दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 9 गते मंगलबार, एसपीसम्म 2026 जुन 23 तारिक। यसैगरी आज शुक्ल नवमी तिथि सँगै अन्तर्राष्ट्रिय एकल महिला दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाको चलिरहेको महाधिवेशन स्थलको अवस्थाको बारेमा जानकारी, रासोपाका सभापति रवि लामिछाने र बालेन शाहको मिलनले ल्याएको राजनीतिक तरङ्ग, गृहमा सुधनको कमब्याक भएसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। नेकपा एमालेका नेता विष्णु पौडेल पक्राउ परे। देउवा पत्नी आरजु राणा विरुद्ध मुद्दा दर्ता। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र देखिएको किचलो, विभिन्न काण्डमा मुछिएका नेताहरू, सुदन गुरुङ विरुद्ध दर्ता भएको मुद्दा कस्तो प्रकृतिको हो त यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुदन गुरुङ गृहमा फर्किएसँगै चालेको कदमप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट पक्राउ परेको प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। पौडेललाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले बताएको छ। पौडेल पार्टी कार्यक्रमको लागि सुर्खेत पुगेका थिए। उनलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ लगिएको छ। एमाले अहिले सबै प्रदेशमा पार्टी पुनर्गठन सुझाव सङ्कलन गरिरहेको छ। उनलाई कार्यक्रम स्थलबाटै पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो। राहदानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवासहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले अनुसन्धानपछि सोमबार अभियोग पत्र दर्ता गरेको छ। मुद्दामा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा जर्मन कम्पनीका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्ल लगायतलाई प्रतिवादी बनाइएको छ। अख्तियारको अनुसन्धानले राहदानी खरिद प्रक्रियामा करिब 8 अर्ब रुपियाँ बराबरको अनियमितता भएको निष्कर्ष निकालेको छ। आयोगका अनुसार तत्कालीन परराष्ट्र मन्त्री आरजु राणाले गठन गरेको बोलपत्र मूल्याङ्कन समिति र प्राविधिक उपसमितिले निश्चित कम्पनीलाई लाभ पुग्ने गरी ठेक्का प्रक्रिया अगाडि बढाएको थियो। राहदानी छपाई तथा प्रणाली व्यवस्थापनको लागि जर्मन कम्पनीले 6 अर्ब 55 करोड र 1 अर्ब 55 करोड रुपैयाँको ठेक्का पाएका थिए। यद्यपि सम्झौता अनुसारको काम सुरु नभएको अवस्थामा खरिद प्रक्रिया र सम्झौतामा सार्वजनिक खरिद नियमावली उल्लङ्घन भएको आशंकापछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत तय गरिएको बन्द सत्र सोमबार रद्द भएको छ। प्रतिनिधि परिचय पत्र वितरण प्रक्रिया समयमा नै पूरा हुन नसकेपछि बन्द सत्रको कार्यतालिका स्थगित गरिएको हो। दिनैभरि कार्यकर्ताहरू हलमा सुतेका थिए। रासोपाको निर्वाचन आयोग स्रोतका अनुसार सोमबारको दिन प्रतिनिधिहरूलाई परिचय पत्र वितरण गर्ने कार्यलाई प्राथमिकतामा राखिएको थियो। परिचय पत्र वितरण सम्पन्न भएपछि आजबाट मात्रै बन्द सत्र औपचारिक रूपमा सुरु गरिने तयारी गरिएको छ। कार्यतालिका पछाडि सरेसँगै महाधिवेशनको समग्र अवधि स्वतः एक दिन लम्बिएको छ। यसले संगठनात्मक प्रक्रिया, छलफल र नेतृत्व चयनसँग सम्बन्धित आगामी कार्यक्रमहरू पनि पुनः तालिका अनुसार समायोजन गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। स्रोतका अनुसार महाधिवेशनमा सहभागी प्रतिनिधिको संख्या 3800 नाघेको छ। प्रतिनिधिको उच्च सहभागिताको कारण व्यवस्थापन र परिचय पत्र वितरण प्रक्रियामा अपेक्षा भन्दा बढी समय लागेको बताइएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जारी रहेको छ, जहाँ नेतृत्व चयनसँगै आगामी संगठनात्मक दिशा तय गर्ने एजेन्डामा छलफल हुने अपेक्षा गरिएको छ। महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन शाहले धुमधामको साथ गरेका थिए। रासोपा महाधिवेशनमा पूर्व निर्धारित कार्यतालिका अनुसार दोस्रो दिन बन्द सत्र सुरु नभएपछि महाधिवेशन प्रतिनिधिहरू समय कटाउन नाचगानको सहारामा जुटेका छन्। चितवनको भरतपुर स्थित उद्योग संघको हलमा महाधिवेशन प्रतिनिधिहरू दिनैभरि सुतेका थिए भने साँझ परेपछि नाचगान गरेर समय कटाउनतर्फ लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच आपसमा अत्यन्त राम्रो ट्रस्ट रहेको बताएका छन्। भरतपुर स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले पार्टीमा रवि बालेन पक्ष भन्ने केही नरहेको बताए। रवि बालेन पक्ष भन्ने केही पनि छैन, हाम्रो पार्टीमा जे हुन्छ लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ। यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्दैन। स्टेजमा मिलेर हामी नाटक मञ्चन गरेका होइनौँ। उनले स्टेजमा जे भयो बाहिर पनि त्यही भइरहेको भन्दै दुवै नेता महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। उनले प्रधानमन्त्री पनि एकजनाले 5 वर्ष चलाउने कुरामा कुनै दुविधा नभएको भन्दै त्यसमा सभापतिले बालेनलाई ट्रस्ट गरेको र सभापतिलाई पनि बालेनले ट्रस्ट गरेको बताएका छन्। दुईजना बीच जति पनि ट्रस्ट छ त्यो व्यवहारले देखाएको पोखरेलको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना जीवनका सङ्घर्ष र विगतका पीडाका अनुभवहरू सुनाएपछि पार्टीका वरिष्ठ नेता तथा प्रमुख बालेन्द्र शाह भावुक बनेको चर्चा यतिबेला सार्वजनिक भएको छ। एक कार्यक्रममा लामिछानेले जीवनका कठिन चरण, व्यक्तिगत सङ्घर्ष र सार्वजनिक जीवनमा भोग्नु परेका चुनौतीहरूबारे अनुभव साझा गरेका थिए। उनका भनाइ सुन्दै गर्दा बालेन शाह गम्भीर र भावुक देखिएको सहभागीहरूले बताएका छन्। लामिछानेले सङ्घर्षपूर्ण यात्राबाट प्राप्त अनुभवले आफूलाई अझ बलियो बनाएको उल्लेख गर्दै कठिन परिस्थितिमा पनि आशा र आत्मविश्वास नछोड्नु पर्ने सन्देश दिएका छन्। कार्यक्रममा उपस्थित धेरै व्यक्तिहरू पनि उनका अनुभवबाट प्रभावित भएको बताइएको छ। सामाजिक सञ्जालमा उक्त घटनाबारे विभिन्न प्रतिक्रिया देखिएका छन्। कतिपयले दुई लोकप्रिय व्यक्तित्व बीचको मानवीय संवेदनाको क्षणको रूपमा यसलाई व्याख्या गरेका छन् भने अन्यले सङ्घर्षका कथाले मानिसलाई भावनात्मक रूपमा जोड्ने टिप्पणी गरेका छन्। यस घटनाले राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूको सार्वजनिक छवाभन्दा पछाडि रहेका व्यक्तिगत सङ्घर्ष र मानवीय पक्षलाई पुनः चर्चामा आएको छ। सभापति रवि लामिछानेले पार्टीलाई बाहिरी शक्तिले नभई आन्तरिक कमजोरीले मात्र कमजोर बनाउन सक्ने बताएका छन्। चितवनमा आयोजित पार्टीको पहिलो महाधिवेशन उद्घाटन समारोहमा बोलेका उनले कुनै गुट उपगुटको राजनीतिबाट टाढा रहन आग्रह गरेका हुन्। उनले रासोपा आफ्नै कमजोरीको कारण मात्र लड्न सक्ने उल्लेख गर्दै गुटबन्दीले पार्टीलाई दीर्घकालीन क्षति पुर्याउने चेतावनी दिएका छन्। विगतका दलहरूको अनुभवबाट सिकेर एकताबद्ध रूपमा अगाडि बढे रासोपालाई कुनै बाहिरी शक्तिले कमजोर बनाउन नसक्ने प्रतिक्रिया दिएका थिए। नेकपा एमालेका नेता विष्णु रिजालले प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रियतामाथि आफूलाई कुनै शङ्का नरहेको बताएका छन्। बालेनले आफ्नो राष्ट्रियताप्रति शङ्का नगर्न सार्वजनिक रूपमा आग्रह गरेपछि रिजालले यस्तो प्रतिक्रिया दिएका हुन्। रिजालले बालेनको राष्ट्रियतामाथि आफूलाई रत्तीभर पनि शङ्का नभएको उल्लेख गरेका छन्। तर संसदमा बालेनले व्यक्त गरेका केही भनाइबाट भने स्वयं बालेनले नै शङ्का उब्जाउने अवस्था सिर्जना गरेको टिप्पणी गरे। बालेनले चितवन पुगेर आफ्नो धारणा स्पष्ट पारेको भन्दै उनले त्यसलाई सकारात्मक रूपमा लिएका छन्। यद्यपि संसदबाट स्पष्ट पारिदिएको भए अझ उपयुक्त हुने उनको भनाइरहेको छ। रिजालले बालेनले जनताबाट प्रचण्ड बहुमत र ठूलो जनसमर्थन प्राप्त गरेको उल्लेख गर्दै अब त्यसको परिणाम देखाउनु पर्ने बताएका छन्। उनले उत्तर र दक्षिण दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्दै राष्ट्रिय हितसँग जोडिएका थाँती विषयमा ठोस उपलब्धि हासिल गर्न पनि सुझाव दिएका छन्। प्रधानमन्त्री सफल भए आज शङ्का र प्रश्न उठाउनेहरू नै भोलि प्रशंसा गर्न अग्रपन्थीमा उभिने दावी गरेका रिजालले देशको लागि काम र उपलब्धि नै मुख्य विषय हुने तर्क गरेका छन्।
आफूहरूले पार लगाउन नसकेको राजतन्त्र पुनर्स्थापनाको एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बोकोस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आकांक्षामा रासोपाका सभापति रवि लामिछानेले रातो बत्ती बालिदिएका छन्। रासोपाको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई आइतबार भरतपुरमा सम्बोधन गर्ने क्रममा लिङ्गदेन उक्त दलले राजतन्त्रको झण्डा बोक्नेमा बढी आशावादी देखिएका थिए। उनले आशा मात्र राखेनन्, बालेन्द्र शाह बालेनले राजा ल्याइदिन्छन् भन्ने विश्वासमा राजावादीहरूले घन्टीमा भोट हालेको सम्म भन्न भ्याए। अन्तिम वक्ताका रूपमा महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गरेका लामिछानेले स्पष्ट भाषामा जवाब फर्काए, रासोपाले राजतन्त्रको झण्डा बोक्दैन। लामिछानेले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान समावेशिता, समतामूलक समाज जस्ता राजनीतिक एजेन्डाको स्वामित्व मात्र लिएनन्, त्यसलाई इतिहास र अघिल्लो पुस्ताले दिएको अमूल्य उपहारको संज्ञा दिएका छन्। ती उपहारको रासोपाले माया र जगेर्ना गर्ने प्रतिबद्धता जनाएका छन्। लामिछानेले यस अगाडि भएका तमाम आन्दोलनहरूको तिरस्कार गर्ने साहस आफूहरूलाई नरहेको स्पष्ट पारे। लामिछानेले यति स्पष्ट हुने गरी वर्तमान संविधान र प्रणालीको सार्वजनिक रूपमा यसअघि स्वामित्व लिएका थिएनन्। लिङ्गदेनले व्यवस्था र संविधान मात्र होइन, त्यो व्यवस्था ल्याउने पुराना राजनीतिक नेतृत्वप्रति पनि बदला लियोस् भन्ने आशय बोलेका थिए। तर लामिछानेले त्यसभन्दा अघि बढेर काङ्ग्रेस र एमालेको आन्तरिक जीवनमा आइपरेको अप्ठ्यारो सुल्झियोस् भन्ने सदिच्छा प्रकट गरे। काङ्ग्रेस र एमालेका अप्ठ्यारा सम्बन्धित दलका मात्र नभई मुलुककै अप्ठ्यारो रहेको लामिछानेको भनाइरहेको छ। प्रतिशोध साध्ने दिशामा अघि बढे आफूहरूले इतिहासलाई जवाब दिनुपर्ने जानकार रहेको सन्देश लामिछानेले दिएका हुन्। लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले डाक्टर बाबुराम भट्टराई नयाँ राष्ट्रपति बन्न सक्ने अनुमान लगाएका छन्। भट्टराईले आफूलाई रासोपाबाट कुनै ललिपपको आशा नरहेको अभिव्यक्ति दिएकै भोलिपल्ट साम्पाङले यस्तो अनुमान गरेका हुन्। रासोपाको चितवनमा सुरु भएको महाधिवेशनमा भट्टराई अतिथि बनेर पुगेका थिए। उद्घाटन समारोहमा भाषण गरेका उनले आफू जीवनभर मर्न हिँडेको भन्दै कुनै ललिपप नखाने बताएका थिए। रासोपाले भट्टराईलाई राष्ट्रपति बनाउन सक्ने चर्चा पहिल्यैदेखि चल्दै आएको सन्दर्भमा साम्पाङले सो अभिव्यक्ति दिएका हुन्। साम्पाङले भने सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्। त्यसो त साम्पाङ सामाजिक सञ्जालमा मनगढन्ते र हावादारीहरू टिप्पणी गर्न माहिर रहेका छन्। उनको यो स्ट्याटसलाई धेरैले हावामा उडाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा भइरहेको प्रथम महाधिवेशन बन्द सत्र हलभित्र पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको फोटो राखेको छ। यसरी फोटो राखिएका मध्ये डाक्टर मुकुल ढकाल अहिले रासोपामा छैनन्। उनी संस्थापक महामन्त्री, केन्द्रीय सदस्य र प्रवक्ता रहेका थिए। रासोपाले प्रथम महाधिवेशनमा आफूलाई निम्ता नगरेकोमा ढकालले असन्तुष्टि जनाएका थिए। रासोपालाई विगतमा गाली गर्नेहरूलाई स्वागत गरिएको तर पार्टीको स्थापना गर्ने व्यक्तिलाई निम्तो नगरिएको उनको गुनासो रहेको थियो। त्यस्तै रासोपा स्थापना हुँदाका उपसभापति डोलप्रसाद अर्याल अहिले सभामुख रहेका छन्। उनी पार्टीमै भए पनि महाधिवेशनमा सहभागी रहेका छैनन्। रासोपाका अन्य संस्थापकहरू भने पहिलो महाधिवेशनमा सहभागी रहेका छन्। पार्टी दर्ताको लागि 500 वटा नागरिकता जुटाउन समेत सङ्घर्ष गर्नु परेको त्यो अवस्थाबाट छोटो समयमा नै पार्टी दुई तिहाई जनमत सहित सरकारमा पुगेको छ। मुकुलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सङ्घर्षका ती दिनहरू इतिहासमा लेखिए वा लेखिएनन् त्यो मलाई थाहा छैन। भगवानले माथिबाट हेर्नुभयो कि हेर्नु भएन त्यो पनि मैले बुझ्न सकेको छैन। तर ती दिनहरूलाई प्रत्यक्ष बाँचेका हामी प्रत्येकको मानस पटलमा त्यो इतिहास सधैँ जीवन्त रहनेछ। मुकुलले इतिहासले लेखिए नलेखिएको थाहा नभएको बताए पनि रासोपाले उनको फोटो भने महाधिवेशन बन्द सत्र हलमा राखेको छ। शान्तिपूर्ण प्रदर्शनको क्रममा पक्राउ परी प्रहरी हिरासतमा रहेका व्यक्तिहरूलाई हिरासतभित्रै छिरेर मानसिक दबाव र ज्यान मार्ने धम्की दिएको भन्दै गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गरिएको छ। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले आयोगको केन्द्रीय कार्यालय पुलचोकमा पुगेर उजुरी दर्ता गराएका छन्। उनीहरूले आफूहरूमाथि राज्यको जिम्मेवार पदमा रहेका व्यक्तिबाटै गम्भीर मानव अधिकार उल्लङ्घन भएको दावी गरेका छन्। निवेदनमा उल्लेख भए अनुसार गत जेठ 19 गते कालापानी लिपुलेख र लिम्पियाधुराको सीमा समस्याको विषयमा भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा उनीहरूलाई सोह्रखुट्टे प्रहरी विरुद्धको टोलीले पक्राउ गरेको थियो। हिरासतमा राखिएको करिब आधा घण्टापछि गुरुङको नेतृत्वमा आएको एक टोली अनधिकृत रूपमा हिरासत कक्षभित्र प्रवेश गरेको दावी गरिएको छ। निवेदकहरूले उनीसँगै आएका व्यक्तिहरूले हिरासतभित्रै चरम मानसिक दबाब दिने, गालीगलोच गर्ने र ज्यान मार्ने धम्की समेत दिएको दावी गरेका छन्। कानुन हातमा लिएर थुनुवाहरूलाई आतंकित पारेको आरोप लागेको छ। प्रहरी प्रशासनको मिलेमोतो वा लाचारीको कारण हिरासतभित्रै यस्तो घटना हुनु गम्भीर भएको भन्दै निवेदनमा आयोगको विशेष टोलीले सोह्रखुट्टे प्रहरी विरुद्धमा रहेका पीडितहरूको बयान लिई घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने, त्यस दिनको सीसीटीभी फुटेज, आगन्तुक अभिलेख नियन्त्रणमा लिनुपर्ने माग गरिएको छ। पद र शक्तिको दुरुपयोग गरी हिरासतभित्रै छिरेर मानसिक यातना दिने गृहमन्त्री र उनको टोलीमाथि फौजदारी कसुर र मानव अधिकार उल्लङ्घनको मुद्दा चलाउन निर्देशन दियोस्। साथै अनधिकृत व्यक्तिलाई संवेदनशील क्षेत्रमा प्रवेश गराउने प्रहरी कर्मचारीमाथि पनि विभागीय कारबाही गर्न निवेदनमा माग गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले चितवनको सौराहा स्थित खोरसोरमा रहेको हात्ती प्रजनन तथा तालिम केन्द्रको विशेष निरीक्षण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन आइपुगेका शाहले सोमबार परिवारसहित तालिम केन्द्र पुगेका हुन्। पार्टीका वरिष्ठ नेता समेत रहेका शाहको यो भ्रमण राजनीतिक व्यस्तताको बीच प्रकृति, वन्यजन्तु संरक्षण र स्थानीय पर्यटनको अवस्था बुझ्ने प्रयासको रूपमा हेरिएको छ। हात्ती प्रजनन तथा तालिम केन्द्रका प्रमुख मणिपूरण चौधरीका अनुसार शाहले केन्द्रको स्थलगत वस्तुस्थितिबारे चासोपूर्वक जानकारी लिएका थिए। निरीक्षणको क्रममा उनले केन्द्रको व्यवस्थापन, हात्तीहरूको स्वास्थ्य अवस्था र सुत्केरी तथा बच्चा हात्ती छावाहरूको स्याहार सुसार कसरी भइरहेको छ भन्ने बारे प्रत्यक्ष अवलोकन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। महाधिवेशनमा भाग लिन देशभरका नेता तथा कार्यकर्ताहरू चितवनमा केन्द्रित भएका छन्। सोही क्रममा चितवन आएका प्रम शाहले महाधिवेशनका महत्त्वपूर्ण राजनीतिक सत्रहरूको बीच समय निकालेर वन्यजन्तु संरक्षणको क्षेत्रमा चासो देखाउँदै खोरसोर पुग्नुलाई स्थानीय पर्यटन व्यवसायी र संरक्षण कर्मीहरूले उत्साहजनक रूपमा लिएका छन्। बालेनको यस निरीक्षणले चितवनको पर्यावरण प्रवर्धन र दुर्लभ वन्यजन्तुको संरक्षणमा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। जेनजी अगुवा मिराज ढुङ्गानाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई चुनावमा गरेको समर्थनप्रति आत्मआलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनको अवसरमा शुभकामना सन्देश दिने क्रममा उनले पुराना दलहरू सुध्रने सम्भावना नदेखेको भन्दै थापाको आलोचना गरेका हुन्। रासोपाका सभापति रवि लामिछाने र सो पार्टीलाई आशाको समर्थन र शुभकामना दिएका ढुङ्गानाले गगन थापाले रासोपालाई दिएको शुभकामना सन्देश उनलाई फरवार्ड गर्न चाहेको उल्लेख गरेका छन्। गगन थापाले आफ्नो पार्टी सुदृढ र सङ्गठित गर्न आवश्यकता बढी देखिएको बताए। ढुङ्गानाले बाल्यकालदेखि नै गगन थापाको प्रस्तुतिबाट प्रभावित भएको भन्दै काङ्ग्रेसप्रति झुकाव नभए पनि थापालाई बहुदलीय व्यवस्थाको लागि आवश्यक पात्र मानेको बताएका छन्। तर अहिले आएर थापाले आफ्नै पार्टीलाई सही दिशा दिन नसकेको उनको भनाइरहेको छ। पुरानो शक्तिबाट परिवर्तन सम्भव नरहेको जिकिर गर्दै उनले थपेका छन्, पुरानासँग त्यो नैतिक आकर्षण छैन र पुरानोलाई सुधारेर नयाँ पार्न नसकेको देख्दा मैले गगन थापाज्यूलाई गरेको समर्थनप्रति आत्मआलोचना गर्ने बाहेक विकल्प देखिन। ढुङ्गानाले नेपाली राजनीतिमा अब पुरानो एमाले वा काङ्ग्रेसको विकल्प तिनै पार्टीका संरचना हुन सक्ने दावी गरेका छन्। उनले राजनीतिमा रिक्त रहेको भ्याकुम भर्न कुनै नयाँ राष्ट्रवादी शक्ति आउनुपर्ने आवश्यकता औँलाएका छन्। चितवनमा जारी सत्तारूढ रासोपाको महाधिवेशनमा चर्चित नेता तथा सांसद अमरेश कुमार सिंह अनुपस्थित भएका छन्। पछिल्लो समय सरकारको नेतृत्वसँग असन्तुष्ट सुनिएका नेता सिंहले रासोपाको पहिलो महाधिवेशन अघोषित रूपमा बहिष्कार गरेका छन्। सर्लाहीको क्षेत्र नम्बर 4बाट काङ्ग्रेसका सभापति गगन थापालाई चुनावमा भारी मतान्तरले हराएका सिंह महाधिवेशनमै नआउनु स्वाभाविक होइन। सोमबार सार्वजनिक भएको मधेसका महाधिवेशन प्रतिनिधिको सूचीमा पनि उनको नाम छैन। यद्यपि रासोपाका सांसदहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था रहेको छ। महाधिवेशन स्थलमा रहेका अमरेश निकट नेता कार्यकर्तासँग सोधखोज गर्दा आइतबार र सोमबार नदेखिएको बताएका छन्। अमरेशको नम्बरमा फोन गर्दा स्वकीय सचिव रणजितले उठाएको बताइएको छ। अमरेशले बालेन र रविलाई एकसाथ जनकपुरको 12 बिघा मैदानमा उतारेर पार्टी प्रवेश गरेका थिए। उनले बालेनले देशको नेतृत्व नसम्हाले आफू आत्मदाह गर्ने समेत घोषणा गरेका थिए। तर पछिल्लो समय उनी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहसँग असन्तुष्ट रहेको बुझिएको छ। सिंहदरबार स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा प्रदर्शन गरिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ बानेश्वर शाखामा सुन धितो राखेर कर्जा लिएकाहरूले प्रदर्शन गरेका हुन्। 2082 भदौ 24मा जेएनजी विद्रोहको क्रममा बानेश्वर शाखाबाट 18 केजी सुन चोरी भएको बताइएको थियो। धितो राख्नेहरूले आफ्ना सुन नै फिर्ता चाहिने माग गर्दै प्रदर्शन गरेका हुन्। तर ब्याङ्कले सेवा शुल्क कटाएर थोरै रकम फिर्ता लिन भनेको पीडितहरूको भनाइरहेको छ। वाणिज्य ब्याङ्कको नयाँ बानेश्वर शाखाबाट त्यति बेलाको बजार मूल्य अनुसार 33.5 करोड रुपियाँ मूल्य बराबरको सुन र 5 करोड भन्दा बढी नगद चोरी तथा लुटपाट भएको थियो। प्रदर्शनकारीहरूले 5 करोड रुपियाँ भन्दा बढी नगद र 18 किलो भन्दा बढी सुन लुटपाट गरेका थिए। ब्याङ्कको नयाँ बानेश्वर शाखामा रहेको भोल्टसम्म पुग्ने आइरन गेट नै फोडेर उक्त लुटपाट भएको थियो। 24 भदौको जेएनजी आन्दोलनको क्रममा बानेश्वर स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको लुटपाट प्रकरणमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा दोलखाका दीपक श्रेष्ठ र सिराहाका नरेश कुमार यादव रहेका थिए। पक्राउ परेका मध्ये यादवको साथबाट करिब 4 लाख रुपियाँ नगद र केही मात्रामा सुन बरामद गरिएको प्रहरीले जानकारी दिएको थियो। सडक पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सडक पेटी मठ मन्दिर र चोकहरूमा आफ्नो जीवनयापनको लागि काम गर्न नदिएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा सडक पेटी आश्रित दृष्टिविहीन नागरिक सुदीप ओलीले सरकारले दृष्टिविहीनहरूको घाँस बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न नदिएको गुनासो गरेका छन्। नगर प्रहरीहरूले आएर दमन गर्ने, दिनभरि होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको बताइएको छ। राज्यले दृष्टिविहीनहरूलाई सडक पेटीमा मर्यादित रूपमा गरी खान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपियाँ उपलब्ध गराउनु पर्ने उनीहरूको माग रहेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीभित्र अहिले दुई धारबीच वैचारिक तथा राजनीतिक बहस चलिरहेको बताएका छन्। उनका अनुसार एक धारले वैचारिक, राजनीतिक, सङ्गठनात्मक कार्यशैली, आचरण र नेतृत्वसम्मको व्यापक पुनर्गठन मार्फत एमालेको पुनर्जागरण आवश्यक रहेको तर्क गरिरहेको छ भने अर्को धार यथास्थितिलाई निरन्तरता दिने पक्षमा रहेको छ। भट्टराईले उक्त बहसमा पार्टीको आन्तरिक कमिटीहरूमा मात्र सीमित नभई सार्वजनिक सञ्चार माध्यम तथा बुद्धिजीवी वृत्तसम्म पुगेको उल्लेख गर्दै यसलाई लोकतान्त्रिक राजनीतिक अभ्यासको स्वाभाविक प्रक्रिया भएको बताएका छन्। फरक विचार राख्ने नेता तथा कार्यकर्ताहरूलाई एजेन्ट वा दलाल जस्ता आरोप लगाउनु उचित नहुने उनको भनाइ रहेको छ। भट्टराईले जननेता मदन भण्डारीको राजनीतिक शैलीको उदाहरण दिँदै विचारमा असहमति भए पनि सहकार्य र सम्मानको संस्कार एमालेको विशेषता रहेको उल्लेख गरे। उनले विगतमा फरक मत राख्ने नेताहरूलाई समेत सम्मानजनक भूमिका दिँदै पार्टीलाई अगाडि बढाइएको इतिहास रहेको बताएका छन्। आफूलाई जेनजी अभियन्ता बताउने सल्यानका युवराज खड्का पक्राउ परेका छन्। सल्यान प्रहरीले सोमबार कुमाख गाउँपालिका 6 आनन्दपुर निवासी 29 वर्षीय खड्कालाई साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ गरेको छ। उनी साइबर क्राइम सम्बन्धी चालु मुद्दामा फरार रहेको प्रहरीको भनाइरहेको छ। खड्का गत भदौको जेनजी आन्दोलनपछि आफूलाई सामाजिक सञ्जालमा समाजसेवी भन्दै प्रचार गरिरहेका थिए भने बेथितिको विरुद्धमा आफू लागिरहेको बताउने गरेका थिए। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
कञ्चनपुरमा एक सार्वजनिक कार्यक्रममै वडा अध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार भनिने ऐश्वर्या कुमार पक्राउ परेकी छन्। घटनापछि उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भीमदत्त नगरपालिका 18 का वडा अध्यक्ष रविन्द्र देवकोटामाथि महेन्द्रनगर स्थित होटेलमा आयोजित सार्वजनिक कार्यक्रममा पुगेर कुमारले हातपात गरेकी थिइन्। कार्यक्रमको क्रममा दुवै पक्षबीच भनाभन भएपछि कुमारले वडा अध्यक्ष देवकोटामाथि मुक्का प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भाइरल भएको भिडियोमा धेरै प्रतिक्रिया आएका छन्। प्रतिक्रियामा उनी कुनै पत्रकार नभएर पार्टीको कुनै कार्यकर्ता भएको ट्याग लगाइएको छ। घटना लगत्तै वडा प्रहरी कार्यालयको टोलीले कुमारलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको डीएसपी टेकबहादुर रावतले बताएका छन्। उनका अनुसार वडा अध्यक्ष देवकोटाले कुमार विरुद्ध अभद्र व्यवहारको किटानी जाहेरी दिएका छन्। यता पत्रकार कुमारले भने आफ्नो फेसबुक मार्फत भिडियो सार्वजनिक गर्दै वडा अध्यक्ष देवकोटाले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पत्नी ईश्वरी भुजेलको हत्यापछि प्रहरी हिरासतमा राखिएका नेपाली बोरोका नामले चिनिने कुमार थापा मगरले पत्नी हत्याका सम्पूर्ण गतिविधि आफू एक्लैबाट भएको प्रहरीलाई बयान दिएका छन्। उनका प्रेमिका भनिने प्रतीक्षा आचार्यले आफू प्रेमिका भएको स्वीकार गरेकी छन्, तर घटनामा संलग्नता अस्वीकार गरेकी छन्। प्रहरी वृत्त बालाजुबाट अनुसन्धान भइरहेको उक्त घटनामा संलग्नताको आशंकासहित थप 3 जना पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेको छ। जेठ 22 गते राति नेपाली बोरोले तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा पत्नी ईश्वरीमाथि रड प्रहार गरेका थिए। उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सोही राति उनको निधन भएको थियो। एसपी भट्टराईका अनुसार हालसम्मको अनुसन्धानमा उक्त घटनाका सम्पूर्ण कसुरदार नेपाली बोरो भन्ने कुमार थापा मगर मात्रै पहिचान भएका छन्। स्वयं उनले पनि प्रहरी समक्ष घटना कबुल गर्दै आफूबाहेक अरू कुनैको भूमिका नभएको बताएका छन्। पक्राउ परेका मध्ये 25 वर्षीय प्रतीक्षा आचार्यले विभिन्न टिकटकमा भनिए जस्तो आफू नेपाली बोरोसँग प्रेम सम्बन्धमा रहेको स्वीकार गरेकी छन्, तर घटनासँग आफ्नो कुनै पनि सम्बन्ध नभएको बताएकी छन्। यसअघि उनले प्रहरी समक्ष आफू टिकटकको लतमा लागेको कारण नेपाली बोरोको सम्पर्कमा रहेको बताएकी थिइन्। नेपाली बोरोको हकमा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा आजीवन कैदको मागको साथ प्रतिवेदन पेश गर्ने तयारी रहेको छ। अरूको हकमा मतियारी समेत नदेखिने कारण उनीहरू सम्भवतः धरौटी वा साधारण तारिकमा छुट्ने सम्भावना रहेको छ। सिराहा प्रहरीले एक कुख्यात भारतीय लागुऔषध कारोबारीलाई गोली हानेर नियन्त्रणमा लिएको छ। सिराहा नगरपालिका 21 लगडी गोठ क्षेत्रमा भएको कारबाहीमा भारतीय मधुबनी जिल्ला पदमाहा ग्राम पञ्चायत 2 निवासी 28 वर्षीय छोटु भनिने रञ्जित कुमार पासवान पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय महेशपुर पतार, जिल्ला प्रहरी कार्यालय सिराहा तथा लागुऔषध नियन्त्रण ब्युरो गोलबजार शाखाको संयुक्त टोली विशेष सूचनाको आधारमा उनलाई पक्राउ गर्न पुगेको थियो। पक्राउ गर्ने क्रममा पासवान सहितको समूहले प्रहरीमाथि ढुङ्गामुढा गर्दै भारततर्फ भाग्ने प्रयास गरेपछि प्रहरीले एक राउन्ड हवाई फायर तथा एक राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीको गोली पासवानको खुट्टाको पिँडौलामा लागेको छ। प्रहरीले घटनास्थलबाट भारतकै एक नाबालकलाई समेत नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ परेका पासवान सिराहा तथा आसपासका क्षेत्रमा सक्रिय कुख्यात लागुऔषध कारोबारी रहेको बताइएको छ। बेलायतका प्रधानमन्त्री किर स्टामरले 2 वर्षभन्दा कम कार्यकालपछि सोमबार राजीनामाको घोषणा गरेका छन्। नीतिगत युटर्न तथा बढ्दो अलोकप्रियताबीच उनले लेबर पार्टीको नेताबाट राजीनामा दिने घोषणा गरेका हुन्। लन्डन स्थित 10 डाउनिङ स्ट्रिट बाहिर सम्बोधन गरेका स्टामरले आफूले लिएका सबै निर्णय देशको हितलाई केन्द्रमा राखेर गरेको बताएका छन्। मैले लिएका हरेक निर्णय मैले माया गरेको देशलाई पहिलो स्थानमा राख्ने उद्देश्यको साथ गरिएको हो, त्यसैले म लेबर पार्टीको नेताको पदबाट राजीनामा दिन्छु, उनले भावुक हुँदै भने। स्टामरका अनुसार नयाँ लेबर पार्टी नेता चयन प्रक्रिया आगामी जुलाईमा सुरु हुनेछ। नयाँ नेता छनौट नभएसम्म उनी प्रधानमन्त्रीको जिम्मेवारीमा रहनेछन्। नयाँ नेता सेप्टेम्बरभित्र चयन हुने अपेक्षा गरिएको थियो। सन् 2024मा लेबर पार्टीलाई आम निर्वाचनमा विजय दिलाउँदै प्रधानमन्त्री बनेका स्टामरको कार्यकाल नीतिगत परिवर्तन र घट्दो जनसमर्थनको कारण चुनौतीपूर्ण बनेको थियो। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। यस वर्षको मनसुन प्रणाली कोशी प्रदेशको सम्पूर्ण भूभाग, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन आगमन बुलेटिन 2 जारी गरेर उक्त जानकारी दिएको हो। नेपालमा यस वर्षको मनसुन सरदरभन्दा 6 दिन ढिलो गरी जुन 19मा कोशी प्रदेशबाट आगमन भएको थियो। मनसुन हाल कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने देखिएको विभागले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।